फुर्के फुर्के नम्बर 1, ओहो फुर्के
फुर्के नम्बर 1।
फुर्के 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 फुर्के।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भाको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, भाको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के नम्बर 1, यो हो फुर्के नम्बर 1, ऊ हो फुर्के फुर्के नम्बर 1, ऊ हो फुर्के
फुर्के नम्बर 1।
यो 15 केजी नि हाम्रो सपना बुहारीलाई टक्क मिलाएर जोगिदिउँ त। अनि 22 केजी सन्दीप लुङ्गालाई।
आमामामामामामा, होइन फर्सी टाउको एउटा, खुट्टा त आठ आठवटा छ त, आठ खुटे सुँगुर।
हेत्तेरिका, के को 8 फुटे हौ, दुईटा मारेको नि हौ।
आमामामामा, दुई दुईवटा चाहिँ फेरि के खुसियालीमा?
हुन्छ नि खुसियाली। भन्न त कति केजी लाने?
ए लान त 1 केजी लाने, करङको फिल्लाको अनि गर्दनको मिलाएर दिनु त।
1 केजी? 1 केजी होइन नि, पैसा बिना 4 केजी लैजा न। तर नि एउटा शर्त छ, मसँग दार्जिलिङ जानुपर्छ नि।
दार्जिलिङ?
अँ।
दार्जिलिङ चाहिँ फेरि के खुसीमा?
हेत्तेरिका हो, अनि बिहे गर्नु परेन मैले?
ए अनि भन्ने बित्तिकै उहाँ केटी पाइन्छ त?
त्यसको टेन्सन नलिन, उहाँ मेरो फुपूको छोरा सपन भन्ने छ क्या, उसलाई सबै मिलाइराखेको छ। त चाहिँ यसो नेपालबाट लमी भएर जाने हो क्या।
लु सक्दिनँ हौ त्यसरी त, मलाई बोल्न आउँदैन, उता दार्जिलिङ यता नेपाली, भाती पुऱ्याउनै जान्दिनँ म त।
त्यसो भए हुँदैन, त्यो 1 केजी पनि हुँदैन।
होइन जानु त जान्छु नि।
तेरिका, त्यही भएर एउटा दिमाग लगा न त नि।
ए ल, ए साँच्ची ऊ एकजना छ, देश विदेश खाएको, उठेकोलाई लडाउने, लडेकोलाई उठाउने, बोल्न जान्ने, मिलाएर भाती पुऱ्याएर ट्याक्राकै भइहाल्छ।
अँ अँ होइन, को रहेछ त हौ हाम्रो गाउँमा त्यस्तो जान्ने बुझ्ने, उल्टोलाई सुल्टो बनाउने?
औ म छुइनँ त सबै थोक जानेको। काँचोलाई पाकेको, पाकेकोलाई काँचो भनेर खुवाउन सक्छु। झन् यो 4-4 किलो चुवाचेको मासु कोसेली लिएर आएपछि त म जे पनि गरिदिन्छु नि। गर्नुपर्ने चाहिँ के अरे?
मेरो लागि यसो केटी माग्नु जानुपर्ने
अब के भन्छ फर्सी, तेरो त पहिला पनि टेन्डर पेन्डर गरेको होइन, त्यो चाहिँ खोइ त
होइन नि, यसो म त लिभिङमा पो बसेको थिएँ त।
लिभिङ अरे। अब पहिला लिभिङ, अब साँच्चैको
अँ अब चाहिँ यसो मिलाएर।
ए मिलाएर।
त्यही भएर यी अब ट्याक्कै हामी तिनजना जाने, तपाईँले टक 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 भनिदिने। अब केटीले केटा मन पराइसक्यो, केटाले केटी मन पराइसक्यो, तपाईँले अब हाम्रो फर्सी टाउके साह्रै राम्रो छ मात्र भनिदिनु भयो भने भइगयो नि। उता जाने सगुन खाने,
ए हो, भेरी गुड। अनि उताबाट केटीले पनि मन पराएको, केटाले पनि मन पराएको, गएर जम्मा जम्मी कुरो टेन्डर पेन्डर ट्याक मात्रै पार्नु पर्यो है त।
त्यति हो त्यति।
तर यस्तो शुभ कार्यमा नि तिन टाउके हिँडेको खासै राम्रो मान्दैन, अरू कोही छैन।
यसो गरौँ न हजुर, अब हामी तिनजना भइगयौँ, एउटा कुखुरा लानुपर्छ, चार टाउके भइगयो।
उताबाट आउँदा एउटा टाउको आइहाल्छ।
ए लु भेरी गुड, त्यही गरौँ न त, एउटा कुखुरो अनि अलिकति यसो कोसेलीहरू पनि लानुपर्छ है उता, चिज मान्छ के दार्जिलिङमा यताको। लु त्यसो भए फाइनल भयो है त। अहिलेलाई यो पाक्न आँटो, पाकेपछि भक्कु खाउँ। बाटोतिर त साह्रै मसाला भएको खुवाउँछ कि खानै सकिँदैन, त्यसैले यतै खाएर जानुपर्छ। मजाले यो खाउँ अनि जाउँ। तैँले पनि यो लुगा चाहिँ अलिक राम्रो खालको छ कि छैन केटो?
ए छ, मसँग नयाँ लुगा छ नि। म
केटी हेर्नु जाँदा त राम्रो लाउनु पर्छ नि त होइन?
ल त्यसो भए लाउँ हामी अब लुगा सुगा लगाएर रेडी भएर।
ल मैले पनि यो लु लु होइन, पहिला खाने अनि जाने। यो पाकीको अब
ओहो फुर्के फुर्के न:1, ओहो फुर्के
फुर्के न:1। हौ यो चुवाचे त साह्रै मिठो रहेछ त हो पर्सी। के भएको, बँदेलको झल्को आउने छ त, बँदेलको सङ्गत गरेको हो क्या हो चुवाचे?
यो सुँगुर जङ्गलमा नि यसो छोडुवा पालेको कि त्यही बँदेलको सङ्गत परेछ कि, त्यही भएर मिठो छ होइन काका?
हो नि। हौ यसको त बँदेलसँग लभै थियो जस्तो छ हौ, कम्ता मिठो त छैन त यो त।
साह्रै मिठो। अब उता खाएको भए त्यही माछा मात्र पाउँथ्यो, फेरि यो माछाको काँडा ग्राप्प अड्क्यो भने त नि नै बनाइहाल्छ नि। हेर्नु त कस्तो नरम। आहा बरु अरू अलिकति थप्नु मिल्दैन?
थप्ती भन्न मिल्दैन, भक्कु थप्नु मिल्छ नि। अघि ल्याएको सबै पकाएकै छ, अलिकति थपौँ है।
अब काका बाटोमा केही खाइँदैन है। उता मेरो दार्जिलिङमा फुपूको छोरा सपनले नि चट्ट मिठो बनाएर आएछ, त्यतै गएर थपी थपी खानेको है आज उतै गएर
म त नखाउँ है।
है खानुपर्छ।
होइन तल त्यो होटेल हुँदै त साह्रो धेरै मसला हाल्छ कि। दार्जिलिङ पुगेर डाइरेक्ट दार्जिलिङमै खाने अब त्यहाँ।
फुपूको घरमै खाने।
ल
कता हो? के के बोकेर कुदेको हिँडेको, कता हिँडेको?
चेकिङ गर्न जानु भन्नुभयो बाहिरबाट, चेकिङ गरिदिनु न त, देखाइदिनु।
के हो यो? कुखुरा त लानु मिल्दैन नि, यो कुखुरा लानु मिल्दैन।
हो र?
एक देशबाट अर्को देश कुखुरा माछा मासु लानु मिल्दैन थाहा छैन?
हौ कस्तो मिल्दैन हो आशै साहब। चरा, खोला, बादल, साहित्य, सङ्गीत, भाषा बोर्डरले रोकेर रोकिन्छ, छेकिन्छ, छेकिँदैन नि।
चराचुरुङ्गीको उडेर जाने कुरो नगर्नुहोस्। उडेर जाने त हामीले चेकिङ गर्ने हो नि त।
एकचोटिलाई छोड्नु मिल्दैन र?
तपाईँलाई एकचोटि, अर्कोलाई एकचोटि, यो बाटो त दसौँ हजार मान्छे हुन्छ, सबैलाई एकचोटि हुँदैन। के हो तिन पानी पनि छ कि क्या हो?
हो पुलिसको त आँखा मात्रै कडा भनेको, नाक पनि कडा हो क्या। तिन पाने त छ हजुर, घरमै बनाएको, यो त लानु मिल्छ होला नि होइन?
यो त झन् मिल्दै मिल्दैन लानलाई।
हो र?
अरे के गरेको?
सक्यो हजुर, अब फाल्नुभन्दा भुँडीमा हाल्नु राम्रो भनेर सकि पो दिएको हजुर। नमस्कारै हो।
हौ मान्छे त कडा पो रहेछ त।
नास्तिकलाई के थाहा पञ्चामृतको भ्यालु, आजभोलि त कर्मचारी नेता भन्दा जनता झनै चालु। यो खाली बोतल त लानु पाइयो होला नि होइन सर?
खाली बोतल चाहिँ किन लानु पर्यो, यतै फाल्नु नि। अब
अब यस्तो हो क्या, यो बोतल नेपालको, झोल चाहिँ उतै किनेर हालेर कोसेली नेपाली भन्दा उताको खुसी हुन्छ नि त। यो कुखुरा चाहिँ नि सर हजुरले राखिदिइराख्नु न, फर्केर आउँदाखेरि एक दुईवटा चल्ला अन्डा पनि निकालिरहेको छ होला, फिर्ता लान्छौँ नि, हुँदैन?
हुँदैन हुँदैन, हामी पाल्दैनौँ कसैको कुखुरा सुखुरा पाल्ने यहाँ नोकर जस्तो लाग्यो। यो हामी त डिस्पोज गर्छौँ, अब यसलाई चाहिँ नष्ट गरिदिन्छौँ।
हुन्छ, डिस्पोज माने नष्ट। नष्ट चाहिँ केमा गर्नुहुने रहेछ? कराईमा कि कुकरमा सिटी पारेर।
ठिक छ, म टुरिस्ट लिन हिँडेको, तपाईँहरू नेपाली नै रहेछ। भेट्नुमा गोटा हिसाबले दिनु न त।
होइन, ढुङ्गा खोज्दा पानी जहाजै भेटे जस्तै भयो त हौ।
होइन, कस्तो उल्टो बोल्छ हौ, ढुङ्गा खोज्दा देउता मिलेको भनेको चाहिँ होला नि हौ।
भन्नेले भनिगयो, बुझ्नेले बुझिगयो, होइन र? होइन हौ फुर्के काका, बोल्नुहोस् न तपाईँ पनि।
हो, नबोलौँ होला, अहिले घाटा हुन्छ। म त फेरि गाडीमा चढ्यो कि गाडी लागेर मातेर हल्लिएर अमिलो पानी आएर के गरौँ के गरौँ वाक वाक लाग्छ कि, त्यसैले नबोलौँ होला हौ गाडीमा, अहिले घाटा हुन्छ फेरि, नबोलौँ।
अब कस्तो बोल्दैमा घाटा हुने हौ।
औ अघि आफैले खुवाएको होइन त, च्वाचेको मासु मिठो परेको बँदेलको जस्तो, नौनी घिउ जस्तो ट्याक ट्याक परेको बोसो। धेर बोल्यो भने त अहिले त सबै बाटोभरि छरिन्छ, त्यही भएर प्लास्टिक बोकिरहेको, नबोलौँ घाटा हुन्छ।
झन् कुरो पो मिलाउनुहुन्छ भनेर लिएर आएको, सुत्केरी स्याहारे जस्तो स्याहार्नु पर्यो भने त नमजा आउँछ नि फेरि।
अहिले गाडी रोक्यो भने त मेरो पनि बोली 440 भोल्टको स्पिडमा जान्छ नि, गाडी कुदुन्जेल चाहिँ अप्ठ्यारो हुन्छ। अहिले यो झोला भरिन्छ, नकुरा गरौँ। आओ के भएछ, सुतिरहेको झसङ्गै बनायो त।
हजुर यो गाडी बिग्रेको, यो फ्यान पनि नघुमेर हजुर यो, अनि यो इन्जिन गरम भएर
हो र? ए यो गाडीलाई पनि पङ्खा चाहिँदो रहेछ गर्मीमा,
चाहिन्छ, यसको घुमाउनु पऱ्यो नि त हजुर, इन्जिन चल्दैन हजुर।
फुकेर चल्दैन। उसो भए अब हामी के गर्नु त?
हजुर तपाईँहरू यसो गर्नुहोस्, अर्को गाडी हेर्नुहोस् अनि तपाईँहरू जानुहोस्।
अब यो बिरानो ठाउँमा लु बाटा गरे बाटैमा गाडी खोजे। हाओ कस्तो साइतमा हिँडिएछ हिँडिएछ नि, थेत्तेरिका।
भनेको बेला गाडी पो आउँदैन त फेरि आज त।
रात पर्नु आँटिसक्यो,
गाडी त आएको आएकै छ नि, हामीलाई चढाउने गाडी पो आएको छैन त। यहाँ हेर्न अब, आम्मामामामाम,
कोटा गाडी भए पनि रोक्नुपर्छ होला हौ।
जानु त पर्यो नि, अब फर्सी टाउकेको बिहेको कुरो छ।
आज त साह्रै रात पर्ने भयो।
ऊ रेल रेल
हाम्रो गाडीभन्दा पहिले त रेल पो आयो त।
रेल पनि देखियो दा। ल ठिक छ, गाउँमा भन्नु त मजा आउँछ नि त, अब रेल देखियो भन्नु। यो चाहिँ हो कि यसले लान्छ कि सोधौँ न यसलाई, यसले लाने रहेछ है। सुन्नु न, हामी माथि दार्जिलिङसम्म जाने, पुऱ्याइदिनु न ल।
ल। अन्त तेरो त नेपालबाट मान्छे आउँदैछ भन्दै थियो होइन आज? ल्याउनु जाँदैनस्?
रिजर्भ गाडीमा आउने भए पो ल्याउनु जानु, गोटे गाडीमा आउँछ। त्यसै पनि यहाँको भन्दा नेपालको 15 मिनट टाइम छिटो हो। इन्डिया छिरेपछि 15-20 मिनट त नाफा खाइहाल्छ नि। बरु एक गिलास ल्याउ त।
पहिलाको पैसा पनि दिएको छैन फेरि बाँकी।
म अरू यस्तो होइन है, बाँकी खाएर बाटो फेर्ने, दोकान फेर्ने, भागेकै भागेकै गर्ने। तिम्रो पैसा नतिरी भाग्दिनँ है, मर्दिनँ पनि। अब उही अरूले माऱ्यो भने चाहिँ म जान्दिनँ।
यो रक्सी खाने मान्छेहरूलाई त स्कुल पढाउनु पठाएको भएदेखि त राम्रोसँगले बुझ्ने गरेर पढाउँथ्यो होला नि, शब्द शब्द केलाएर पढाउँथ्यो होला नि।
Thank you है, एटलिस्ट टिचर त भनिदियौ। हिजो दिलेको बोजूले त मलाई के अरे, रक्सी पाएनस् भन्दा सुँगुरले खाने कट पनि खान्छस् पो अरे हौ। कस्तो विश्वास लाग्यो नि हौ। बलिउडमा दारुको माथि फिल्म बनाउँदा दिलीप कुमार, शाहरुख खान, देवदास हुँदा चाहिँ फिल्म हिट। मिथुनले मुझको पिना है पिने दो भन्दा हनी सिंहले 4 बोतल भोटका काम मेरा रोजका भन्दा चाहिँ दामी बबाल। मैले नेपालीबाट एक गिलास देऊ न भन्दा चाहिँ मथु, डडुवा, चोर। ट्यालेन्टको कुनै कदरै छैन हौ यार। कुन दिन म बम्बई लाग्दिन्छु होला।
पुरानो हिसाबहरू चाहिँ दिएर जाने।
जान्छु जान्छु, फेरि म गएँ भने शाहरुख खानको दारू खानुहुन्छ कि भनेर डर लाग्छ नि त। अहिले त एक गिलास चट्टै पारिदिउँ।
अघि खाएको त सक्यो, अर्को छ अलिक डढेको छ, खान्छस्?
ए ल्याउन, जस्तो भए मलाई फरकै पर्दैन। कडा होस् कि बडा होस्, पत्ला होस् कि बाक्लो होस्, मिठो होस् कि नमिठो होस्, ट्रिप चाहिँ लाग्नु पर्यो नि। खालि अगाडिको मान्छे चाहिँ ठिङ्ग उभिएको चाहिँ नदेख्नु, घुमिरहोस् क्या।
लु खाएर चाहिँ हिँडिहाल्नु है।
पेट्रोल पम्पमा कुनै गाडीले पेट्रोल हालेपछि बसिरहन्छ, हिँडी त हाल्छ त, सकेपछि फेरि आउँछ त।
यो सपन त के साह्रो महत्त्व भयो हौ।
औ के भएको, घरि गाडी बिग्रिन्छ, घरि लिन आउने मान्छे आउँदैन, कुन साइडमा हिँड्ने हो हामी त? खै त मान्छे आएन त हौ फर्सी।
होइन कुरो बिगारो क्या हो, गते भनेर दिस क्या हो? यता त तारिक चल्छ नि, हाम्रोतिर मात्र हो गते त।
तेरिका गते तारिक सबै दिएको, बार पनि मङ्गलबार दिएको। अब उइस विक्रम सम्वत भन्नु मात्रै पो मैले बाँकी थियो त।
औ तेरो भाइ त कोइलै हो कि क्या हो? यसरी बोलाएर पनि हुन्छ पाहुना लिनु आउने?
कहाँको कोइला हुनु, उहिले हाम्रो उहाँ पहाडमा आएर इङ्ग्लिस पो पढाएको त, यहाँ भ्याट्टै आउँदाखेरि सरकारी जागिर पाएर नआएको पो त।
ए हो र, इङ्ग्लिस टिचर पो हो?
अनि इङ्ग्लिस टिचर होइन त, मेरो गाउँमा उहाँ 10 वर्ष पढाएको।
ए भनेपछि त खतरा पो रहेछ त हौ तेरो।
सुन्नु त, यहाँ सपन सरलाई चिन्नुहुन्छ?
हजुर। सपन सर? सपन सर चाहिँ म चिन्दिनँ, तर मथु सपन चाहिँ चिन्छु। यहाँको गाउँकोले त्यो सपनलाई चाहिँ सपन उता सर पनि भन्दैन है,
हो र?
उता जा सपन भन्छ। त्यो सपन चाहिँ गाउँमा छ, सर सपन चाहिँ छैन।
ए हो र?
चिन्छ।
ल धन्यवाद हजुर। हौ बुझिगयो नि, ए तेरो सपन भाइ त खतरै मास्टर रहेछ नि।
यसले अलिक ज्यादा दियो के, मेरो भाइले एक थोपा रक्सी त हाल्दैन।
थोपा त कहाँ खान्छु म, कि बोतल कि ग्लास डल्लै।
भाइ भए पनि सेवारो है।
ए सेवारो।
स्याहारो।
त्यही त लागौँ। हौ कति हिँड्नु पर्ने हो, गाडीबाट ओर्लेर हिँडेको हिँडै हिँडेको हिँडै, अझै कति हिँड्नु, ओह्रालोबाट फेरि उकालो, खुट्टामा ठेला उठ्न आँटिसक्यो त हो, अझै कति छ?
हौ अब केटीको घर कतिखेर आउँछ हौ?
घर त कहाँ आउँछ हौ, हामी पो जानुपर्छ। 10 मिनट छ अब।
20 मिनट भनेको 25 मिनट भइसक्यो, आइसकेन हौ।
हौ मेरो हुनेवाला ससुरालीमा गाडी चाहिँ जाँदैन रहेछ।
गाडीको बाटो जाने भयो फेरि घुमेर 25 मिनट हिँड्नुपर्छ। जाने हो?
होइन होइन, त्यसो भए यतैबाट जाउँ।
हौ फर्सीको ससुराली त दसैँमा आउँदा त बिजोग हुने रहेछ कोसेली बोकेर, झन् पछि त भुराभुरी पनि बोकेर आउनु पर्दा त के हुन्छ होला फर्सी?
गाह्रो रहेछ हौ दाजु, गाह्रो रहेछ।
आमामामा, कति उकालो कति ओह्रालो हौ।
एकचोटि आउँदै काबु भए के आउनु अब त।
अब कुरो झ्याप्पै मिल्यो भने त फेरि दौरा सुरुवाल ल्याइएको छैन। यहाँ सिलाउने त कहीँ होला नि त होइन?
ए सुर्ता नमान्नु, मैले भने नि एउटा त के 4वटा दौरा सुरुवाल पनि सिलाइदिन्छु। यो सिलाउनेले बेलुका चाहिँ मसँगै यसो लग्छ।
अब कति टाढा हौ?
ऊ आइपुग्यो, त्यही हो घर।
अरे हौ, अनि दिउँसै कुकुर रुँदैछ।
कुकुर रुख होइन हौ, त्यो तपाईँकै हुनेवाला जेठान रुख हो।
ए ऊ बहिनीलाई बिदा गर्नुपर्छ भनेर अगाडि नै खुसीले रुको होला।
बेहुला तेरो त कन्फर्मै भइसक्यो, दौरा सुरुवाल पनि मिलेको। सपन बाबु खतरै रहेछ यो ठाउँको। अगाडि लाग्नु त। हौ के भयो?
धोका दियो, धोका दियो, मेरो बहिनीले धोका दियो। फुल जस्तै हुर्काइराखेको बहिनीले मलाई धोका दियो।
कसरी?
हिजो बेलुका हावाहुरीले च्यादर उडाएको थियो, च्यादर ठोक्ने बोलाएको उसैले मेरो बहिनी उडाएर लगेछ। के गर्ने होला, नेपालबाट पाहुनाहरू आउँदैछ।
ए बज्यले त च्यादर ठोकेर त बहिनी पनि बोकेर पो हिँड्यो।
बर्बाद भयो। बल्ल बल्ल बिहे गरौँ भनेर दुई दुईवटा सुँगुर बेचेर ल्याएको पैसा अब त्यो पनि खेरै जाने भयो। टट्टी नै ठोक्नेसँग त कस्तो गएको, कस्तो हेर्दैको।
अब यता यतै ऊ पहिला खातिर गयो भइगयो नि, गाउँमा यत्रो गफ दिएर आएको, जसरी भयो नि बिहे हुन्छ भनेर अप्ठ्यारो भयो त फर्सी।
हौ त्यो दुईटा च्वाचेको मासु नपचिकन अघि नै भइसकेछ। हाँ फर्सी, अब मायाले संसार थाम्दैन।
थाम्छ नि, एउटा मात्रै कहाँ हो हाम्रो गाउँमा केटी, अचेम छ, झन् राम्रै छ, बिहा हुने समय हुन आँटेको छ त्यसको झन्। तर त्यो जुनेलीको वरिपरि चाहिँ राहु मङ्गल शनि केतु घुमिरहन्छ, त्यसको लागि चाहिँ सेटिङ गर्नुपर्छ। म छु नि।
भक्ते भक्ते भक्ते, भारी छ मेरो मङ्गल अनि शनि। Don't try to be funny. यदि मेरो र जुनेलीको बिचमा कोही आउँछ भने हम उसे टोक देंगे। नसम्झिनु मलाई कसैले घोक्ते। My name is Bhakte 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 Bhakte.
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखुरेदारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरेदारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ।
यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ